नमस्कार, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ र आजको यो भिडियोमा मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेर पिरियोडिक मेथड अनुसार कस्ट अफ गुड्स सोल्ड र cost of closing stock under FIFO मेथडबाट यो क्वेसन सोल्युसन गर्नेछु। र अब चाहिँ हामीले बुझ्नुपर्ने कुरा सम्पूर्ण कन्सेप्टको भिडियो त मैले अगाडि बनाइसकेको छु, हेर्नुहोला। कस्ट अफ गुड्स सोल्ड र cost of closing stock under FIFO मेथडबाट यो क्वेसन सोल्युसन गर्नेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुभयो भने अब यसमा चाहिँ हामीले सजिलैसँग 3 मार्क्स ल्याउन सक्छौँ। र यो क्वेसन 2081 सालमा नै सोधेको क्वेसन हो। इक्जाममा हामीलाई इक्जाममा सोध्ने क्वेसन नै यस्तै हो। अब फिफो भन्न सक्छ, यसको ठाउँमा लिफो भन्न सक्छ अथवा डब्लुएसी भन्न सक्छ, जे भने तापनि हामीले गर्ने तरिका सेम नै छ। अब सम्पूर्ण कुराहरू मैले बताइसकेको छु अगाडिको भिडियोमा, त्यसैले क्वेसन मात्र सोल्युसन गर्छ र बाँकी कन्सेप्टहरू त यसमा पनि हजुरले प्राप्त गरिहाल्नुहुन्छ। जस्तो कि चैत्र 1 मा ओपनिङ इन्भेन्ट्री छ 650 युनिट 8 को दरले, अनि पर्चेज छ 500 युनिट 9 को दरले, पर्चेज छ 800 चाहिँ 10 को दरले। अनि यहाँ भनेको छ the physical inventory count at the end of the month. मैले अगाडि पनि हल्का कुरा जनाएको थिएँ, के हो भन्दा end of the month so 550 units on hand. र अन्त्यमा महिना जुन चैतको महिनाको अन्त्यमा चाहिँ हामीसँग 550 छ भनिसकेपछि यो क्लोजिङ स्टक हो भनेर बुझ्नु पर्यो। फेरि धेरैले यो त सेल्स हो भनेर सेल्ससँग काउन्ट गर्ने होइन, यो क्लोजिङ स्टक हो। अब हामीले निकालिन्छ सेल्स कसरी, अहिले हामीले हेरिहाल्छौँ। अब भनेको छ पेरियोडिक इन्भेन्ट्री सिस्टमबाट। अब क्वेसन सोल्युसन गरिहालौँ है त। ल, अब हाम्रो यसमा चाहिँ हामीले सिधै लेख्ने हो, जस्तो कि टोटल हाम्रो 3 मार्क्सको, त्यसरी 3वटा कुरा लेख्दा हुन्छ। जस्तो कि total cost of goods available for sale। ल, cost of goods available for sale निकाल्ने फेरि कसरी हो भन्दा अब यो त कस्ट निकाल्ने हो नि त, जति पनि हामीसँग सामान छन्, त्यसैले अब हामीले गर्नु पर्यो भ्यालु अफ क्लोजिङ, अर्थात् के भन्न सकिन्छ beginning inventory plus अब कस्ट पर्चेज अफ कस्ट भनौँ न, cost of purchase है त, पर्चेज। ल, अब हामीले यहाँ बुझ्नुपर्ने कुरा धेरै केही नै छैन। अब हाम्रो कस्ट निकाल्ने हो, त्यसैले जति पनि हामीसँग सामान छन् त्यसको कस्ट निकाल्ने हो। जस्तो एउटा चाहिँ ओपनिङ हुन्छ, त्यसपछि अरू पर्चेज हुन्छ, अरू आउने कुरा त हुँदैन। अब हेरिहालौँ हामीले, जस्तो कि ओपनिङमा हामीलाई भनेको छ 650 युनिट 8 को दरले। अब हामीले यहाँ कस्ट निकाल्ने हो, त्यसैले 650 युनिट 8 को दरले, अनि पर्चेज छ 500 9 को दरले, 800 10 को दरले, यही लेख्ने हो है त। ल, अब जस्तो कि ओपनिङ भनेको हाम्रो कति छ भन्दा 650 लेखिहालौँ, त्यसपछि बाँकी 650 कस्ट निकाल्ने हो, त्यसैले रकम हाल्नु पर्यो 8 को दरले, प्लस अर्को छ 500 युनिट पर्चेज गरेको 9 को दरले। यो इक्जाममा सियोर आउने क्वेसन र सियोर मिल्ने क्वेसन नै हो, जस्तो 800। र हजुरलाई पनि अझै पनि कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। ल, अब यसलाई हामीले क्यालकुलेसन गर्न सकिन्छ। जस्तो कि 65 650 इन्टु 8 गरौँ, 650 इन्टु 8 भनेको हाम्रो कति आउँछ 5200 प्लस 9 पञ्चे 45 00 प्लस 8 0 0 0, 8000 4000 5000 भनेको 17,700। त्यो गरिहालौँ। त्यही पनि हाम्रो एकाउन्टमा बिग्रिने भनेकै यही क्यालकुलेसनमा धेरैले झुकिनुहुन्छ, त्यसैले हामीले चाहिँ सानो हिसाब पनि क्यालकुलेटरमा नै हान्दा हुन्छ, किनभने हामी एउटा लेखिरहेका छौँ तर एउटा एन्सर हो भन्ने कुरा थाहा हुँदैन। ल, 17,700 भइहाल्यो। ल, रुपिज। अब यति गरे बापत हामीले 1 मार्क्स प्राप्त गर्न सक्छौँ। यसमा केही पनि कन्फ्युजन छैन। हजुरले हल्का यो जे छ यो त हरेक स्टेपमा जुनसुकै क्वेसन आए तापनि हाम्रो मिलिहाल्छ, लिफो फिफो जे। अब हाम्रो फिफो भनेकाले हामीले अन्डर फिफो मेथड लेख्नु पर्यो, अन्डर फिफो मेथड। ल, अब हामीलाई फिफो मेथड अनुसार कस्ट अफ गुड्स सोल्ड निकाल्ने हो, cost of goods sold।
अब यस्तो छ, मैले एउटा कुरा भनेको थिएँ नि, जस्तो कि कस्ट अफ गुड्स सोल्ड निकाल्दा अब सूत्र नसम्झिने भन्ने हुन्छ नि, तर सूत्र घोकिरहने पर्दैन कि, किनभने हाम्रो कस्ट अफ गुड्स सोल्ड भनिसकेपछि हाम्रो बिक्री गरेका सामानको कस्ट चाहिएको, त्यसैले अब sales unit into अब कस्ट पर युनिट भन्छ, कस्ट पर युनिट है त, पर युनिट अर्थात् हाम्रो बिक्री गरेका सेल्स जति पनि मात्रा छ उसको जुन गुड्सको त्यसको चाहिँ एउटाको रकम भनेर लेख्ने हो। अब जस्तो हामीसँग अब यहाँ एउटा कुरा फेरि बुझाउनु पर्ने छ, जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ हामीलाई दिएको छ 550, यहाँ भनेको छ इन्ड अफ the month, कुनै कुनै केसमा फेरि चैत्र 31 भनेर पनि दिन सक्छ, त्यो पनि के हो भन्दा त्यो पनि क्लोजिङ स्टक हो। अब कसरी निकाल्ने भन्ने हुनसक्छ, जस्तो कि 650, 500, 800 भनेको टोटल हामीसँग एभाइलेबल कति गुड्स छ त भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। जस्तो कि अब 650, 500, अनि यसलाई चाहिँ मैले क्यालकुलेटरबाट नै हान्न सक्छु, किनभने 600 प्लस 500 भनेको 1300, 1300, 14, 15, 16, 17, 18, 1950। ल अब 1950 हामीसँग टोटल सामान थिए, यसो मैले यहाँ रफ नै गराएँ है त। 1950 हामीसँग सुरुमा इन्भेन्ट्री, जुन हाम्रो टोटल इन्भेन्ट्री अर्थात् total units of goods for sale भनेर निकालिन्छ नि, त्यो कुरा फर्स्ट स्टेप जुन अगाडि बुझाए अनुसार त्यो कुरा। र अब त्यसबाट चाहिँ हाम्रो क्लोजिङ इन्भेन्ट्री घटाउनु पर्यो। क्लोजिङ इन्भेन्ट्री भनेको हाम्रो 550 छ, इन्टु होइन है त, माइनस हो, 550 छ। अब आउँछ हाम्रो कति आउँछ त, अब जस्तो कि 50 यता गइहाल्यो, अब 400 1400 भइहाल्यो, 1400 यति हाम्रो 1400 युनिट नै हाम्रो के हो भन्दा सेल्स हो। अब हाम्रो सेल्स युनिट यसरी निकाल्ने हो, यहाँ क्लोजिङ इन्भेन्ट्री दिइरहेकै छ हामीलाई, त्यसपछि अब हाम्रो टोटल एभाइलेबल फर सेलको लागि कति छ भन्ने कुरा हामीले यो टोटल जोडेर निकाल्न सकिन्छ, जति पनि युनिट छन्। अब त्यसबाट घटाउँदा हाम्रो 1400 आउँछ, 1400 नि युनिट नै हाम्रो के हो भन्दा सेल्स युनिट हो। अब हाम्रो छ यहाँ फिफो मेथड अनुसार, फिफो मेथडले फर्स्टबाट बेच्दै जान भन्छ, लिफोले लास्टबाट। जस्तो कि यहाँ हाम्रो क्वेसन हेर्न सकिन्छ, अब फिफोले फर्स्टबाट हेर्दै जान्छ भने पहिला 650 बेचिन्छ, त्यसपछि 500 बेचिन्छ, 6 5 11 50, त्यसपछि 800 चाहिँ बाँकी 250बाट 800बाट जान्छ। यही अनुसार गरौँ है त। ल जस्तो कि अब फिफो भएकाले अब हामी फर्स्टबाट गरिन्छ भन्ने कुरा हजुरले बुझिसक्नुभयो। अब जस्तो कि हामीसँग 1400 युनिट छन्, फर्स्ट भनेको ओपनिङ इन्भेन्ट्रीबाट नै हामी जान्छौँ, प्लस कस्ट हो नि त जति पनि लाग्यो। अब अझै पनि 500 इन्टु 9, 500 इन्टु 9 प्लस अब 650 प्लस 500 भनेको कति हुन्छ भन्दा 1150 आउँछ। अब 1150 जस्तो कि 1400 हामीसँग छन्, 1400 छन् माइनस 1150 गर्दा हाम्रो कति आउँछ भन्दा माइनस, ल माइनस 1150, ल 250। अब 250 चाहिँ हाम्रो केबाट आउँछ भन्दा 250 भनेको यो 800बाट आउँछ, 800 इन्टु 10बाट आउँछ। ल यो नै हाम्रो लागत हो। अब यहाँ गर्न सकिन्छ 5200, 5200 प्लस 4500 प्लस 8000 होइन, 2 5 0 0 2500। ल अब यो गर्न सकिन्छ 4000, 2000, 6000, 1000, 7000, 7 5 12,200। हामीले चाहिँ सकेसम्म क्यालकुलेटर प्रयोग नगर्दा पनि हुन्छ, किनभने हाम्रो चाहिँ पछिको लागि समेत काम लाग्छ आफै हामीले हिसाब गर्दा। जस्तो कि अब कस्ट अफ गुड्स सोल्ड त हामीले निकालिहाल्यौँ, अब कस्ट अफ इन्डिङ इन्भेन्ट्री अर्थात् अब भ्यालु अफ इन्डिङ इन्भेन्ट्री भनौँ न, value of ending inventory, ending inventory. ल अब भ्यालु अफ इन्डिङ इन्भेन्ट्री निकाल्ने सूत्र अन्तिमको इन्भेन्ट्री निकाल्ने हो नि त। जस्तो कि हामीसँग दिएका 550 त युनिट हुन्, तर हामीले भ्यालु निकाल्ने हो कि त्यसको कस्ट 550 इन्टु कस्ट भन्न खोजेको। अब निकाल्ने तरिका छ, सुरुमा एभाइलेबल कति थियो त्यसबाट कति खर्च भयो, खर्च भएको अब यो कस्ट अफ गुड्स सोल्ड नै भइहाल्यो। अब एभाइलेबल कति थियो भन्दा यो यहाँ हेर्न सक्नुहुन्छ जुन 17,700, यो भनेको के भन्दा total cost of goods available for sale। अब त्यही कुरा लेखौँ, total cost of goods available for sale माइनस कस्ट अफ गुड्स सोल्डलाई सिओजिएस लेखेँ मैले। अनि अब यहाँ हामीले बुझ्नुपर्ने कुरा 17,700बाट हामीले घटाउनु पर्यो 12,200 घटाउनु पर्यो। त्यसपछि हाम्रो आउँछ 5,500 नै आउँछ। 5,500 भनेको हाम्रो के हो भन्दा 5,500 भनेको नै हाम्रो के हुन सक्छ भन्दा भ्यालु अफ इन्डिङ इन्भेन्ट्री भनेर हामीले लेख्न सकिन्छ। अब यसलाई पहिला एकाइ लेखौँ। त्यस यो तरिकाबाट हामीले क्वेसन सोल्युसन गर्न सक्छौँ। र आजको यो भिडियोको उद्देश्य के थियो भन्दा हजुरले चाहिँ यति यसबाट 1 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ, यसबाट 1 मार्क्स अनि यो फर्स्टबाट चाहिँ 1 मार्क्स गरेर 3 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा बुझाउनु थियो। र हामीलाई इक्जाममा सोध्ने भनेको अब चेन्ज भनेको लिफो अथवा फिफो अथवा डब्लुएसी, या यदि पिरियोडिकबाट नसोधेर प्रिपेचुअलबाट सोधेको छ भने फेरि हाम्रो लिफो मेथड, फिफो मेथड, त्यो कुरा त हजुरले बुझिसक्नु भएको छ, किनभने मैले अगाडि थुप्रै भिडियोहरू ल्याएको छु। यस युट्युब च्यानलको प्लेलिस्टबाट हजुरले आफूलाई चाहिएको भिडियो हेर्न सक्नुहुन्छ। एकाउन्टको अन्य विषय, इङ्ग्लिस, नेपाली जुनसुकै विषयको पनि प्राप्त गर्न सक्नुहुन्छ। कुनै भिडियो आवश्यक छ भने कमेन्ट गर्नुहोला र भिडियो कस्तो भइदियो त्यो पनि कमेन्ट गरे। यस्तै प्रकारका भिडियोका लागि भिडियोलाई लाइक गर्नुहोला अनि यस्तै प्रकारको भिडियो हेर्नका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन चाहिँ अन गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।